नमस्कार। आज यस प्राकृतिक संरक्षण समाजले टोखा नगरपालिकालाई आधुनिकी कृषिमा लिएर जाँदै गर्दा टोखा नगरपालिकामा कार्यरत हाम्रो आर्थिक प्रशासन क्षेत्रको हुनुहुन्छ र उहाँको परिचय म उहाँबाटै लिन चाहन्छु। हस्त नमस्कार सर, हजुरको शुभ नाम?
हजुर नमस्कार हजुर, मेरो प्रहलाद बानिया।
हजुर
म चाहिँ यहाँ टोखा नगरपालिका वडा नम्बर 3 स्थायी निवासी पनि हो।
हजुर।
अनि अर्को चाहिँ टोखा नगरपालिका कार्यालयमा राजस्व शाखामा कार्यरत छु।
अनि के हामीले प्रत्येक टोखा नगरपालिकामा यसरी फोहोर मैला व्यवस्थापन पनि हुने र तपाईँ त्यतिको ठाउँमा भएको हुँदा हरेक नगरपालिकाका घरधुरीहरूलाई यस्तो टोखा नगरपालिकाले नमुना, जो सायद टोखा नगरपालिकामा यो नमुना होला, यस्तो खालको प्रयोग गर्नलाई के सल्लाह दिनुहुन्छ आउनु भएका हरेक टोखा नगरवासीहरूलाई?
हजुर हजुर, टोखा नगरवासीहरूलाई अब यो हाम्रो कौसी खेती छ होइन, जुन चाहिँ आधुनिक खालको छ, यो अब एकदम सबैले प्रयोग गर्न एकदम राम्रो देखिन्छ। किनभने यो अब अहिलेको हाम्रो प्राकृतिक संरक्षण पनि भयो। अब मान्छेको सबै 2 आना 3 आनामा घर बनेको हुन्छ, अब तल जग्गा हुँदैन, जग्गा नभएपछि माथि कौसीमा चाहिँ ठाउँ जति भए पनि हुन्छ। त्यो कारणले गर्दाखेरि आफूले अब खाना पनि भयो, तरकारीहरू उब्जाएर खाना पनि भयो। अनि यो साइन्टिफिक तरिकाको यसरी बिरुवाहरू मजाले उमार्नु भएको छ है, यो चाहिँ धेरै राम्रो छ। यो सबै मान्छेले युजमा ल्याउन एकदम आवश्यकता छ। अब यसमा टोखा हजुर
अब यस नगरपालिकाले यदि घर नक्सा पास गर्दा भविष्यमा होइन, अब बनेका जतिको त बनिहाल्यो, अब बन्ने घरलाई 14 बाई 7 बाई 14 को अनिवार्य कौसी खेती नभइकन नक्सा पास नगर्ने खालको सिस्टम पनि त ल्याउन सक्छ नि।
हजुर हजुर हजुर
यो त आखिरी उनीहरूकै घर र नगरपालिकाको एउटा गर्वको कुरा हो।
त्यो हजुर हजुर
2 करोडको घर बनाइन्छ भने 1-1.5 लाखको कौसी उहाँहरूलाई कोभिड जस्तोबाट पनि बच्न भयो होइन। र फोहोर मैला हाम्रै कारणले काठमाडौँ फोहोर भएको, काठमाडौँ आफै फोहोर त होइन, र प्रत्येक घरधुरीले फोहोर गरेको छ, यसलाई व्यवस्थित पनि त हुन्छ होला।
हजुर हजुर हजुर, यो चाहिँ धेरै राम्रो कुरा उठाउनु भयो हाम्रो कुमार सरले। यसले टोखा नगरपालिकाले पनि अब टोखा नगरपालिकालाई यस्तो खालको एउटा नियम भनेर हामीले त्यहाँ सल्लाह उहाँहरूलाई डेमो यो देखाउन सक्यो भने पक्कै पनि हाम्रो मेयर साहबले अब हाम्रो टोखा नगरपालिकाले यो खालको किसिमको व्यवस्था गर्न एकदम आवश्यकता पनि छ। तर अनि गर्छ पनि यो, किनभने यो भनेको एकदम चाहिने कुरा हो। अब यो नक्सामा पनि यो भयो भने चाहिँ पछि मान्छेलाई घरधनीलाई खाना पनि भयो आफूलाई, अनि प्राकृतिक रूपमा एकदम राम्रो पनि छ यो, वैज्ञानिक रूपमा राम्रो पनि छ। हेर्नुहोस् यही यसरी मजाले बिरुवाहरूले स्ट्रबेरी छ, यस्तै सागहरू छ, जे भने त्यही उमार्न सकिँदो रहेछ। यो धेरै राम्रो कुरा हो हजुरले। अब यो टोखा नगरपालिका पनि यो एउटा नक्सा पास गर्दाखेरि नक्सामा यो कौसी खेती गर्नको लागि भनेर एउटा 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 नियम हजुर थोपा सिँचाइ
अनिवार्य थोपा सिँचाइसहितको होइन, 150 ठाउँ थोपा सिँचाइ भएपछि मात्रै नक्सा पास गर्ने हिसाबले गऱ्यौँ भने नगरपालिकाले कौसी खेतीमा विलासितामा गरेको खर्च पनि बचत हुन्छ।
धेरै राम्रो हुन्छ। यो भनेको अब मान्छेलाई चाहिने कुरा भयो, प्राकृतिक संरक्षण पनि भयो, अब साइन्टिफिक तरिकाको यही खेती पनि भयो, धेरै राम्रो कुरा छ यो। यो एकखेर डेमो लगेर नगरपालिकामा देखाएर हाम्रो मेयर साहबलाई अब सिङ्गो नगरपालिकालाई देखायो भने यो पक्कै पनि यो यसमा चाहिँ केही न केही राम्रो अगाडि बढ्छ यो काम चाहिँ।
हस् नमस्कार। आज यसरी टोखा नगरपालिकाको प्रशासनिक क्षेत्रबाट पनि आएर आफ्नै वडामा भएको सूर्यदर्शन हाइटमा उहाँ आफै निरीक्षण गर्नुभएको छ।
हजुर
त्यसको लागि हामी प्राकृतिक संरक्षण समाजलाई समय दिनुभएकोमा धन्यवाद। र उहाँ प्राकृतिक संरक्षण समाजको ग्रिन सदस्य पनि हुनुहुन्छ। हस् र यो बानेटार हाइटको एउटा युवा शक्ति पनि हुनुहुन्छ। उहाँलाई एकपल्ट हाम्रो प्राकृतिक संरक्षण समाजले सल्युट गर्न चाहन्छौँ। हस् नमस्कार।
हजुर।